र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि, सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई थिति विधिको कुरा गरिन्छ, कुरा मान्छौँ, त्यस अनुसारको आचरण गर्छौँ। तसर्थ शिवजीले गाउँलेजीले उठाउनु भएको प्रश्न सहरियाहरूले समेत सुन्ने गरी पुग्यो होला भन्ने मान्छु। त्यसको
नाम सहित भनिदिनु।
सुनिया छ, सुनिया छ। माइक चाहिँ आएको छ कि छैन थाहा छैन, तर सुन्ने चाहिँ सुनिया छ, आएको छैन।
हजुर, बल्ल आयो। नमस्कार, म टङ्क पन्त, जनता टेलिभिजनको न्युज। जस्तो सहमतिको बिना दबावले भन्नुभयो नि, हिजो मात्रै उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी ओलीज्यूले आफै प्रस्ताव गर्नुभयो, आफू बाहेक अनि सर्वसम्मति हुन सक्छ, नभए हुँदैन भन्नुभएको छ।
दबाब।
नमस्कार। अध्यक्षलाई दुईवटा जिज्ञासा। पहिलो जिज्ञासा, यहाँहरूको आउँदो महाधिवेशनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको ब्यानर हेडलाइन हुने खालको कुनै सरप्राइज छ कि छैन? किनभने हामीले महाधिवेशनसँग सम्बन्धित समाचार लेख्दाखेरि अलि हेडलाइन आउन सकेन भनेर साथीहरूबाट गुनासो आइरहेको हुनाले सरकार भदौ 23-24 को आन्दोलनमा युवाहरूको नयाँ समूह जेनजी बीच हिजो भएको सहमतिलाई यहाँले कसरी लिनुभएको छ? दोस्रो प्रश्न। तेस्रो चाहिँ विभिन्न सहरमा विभिन्न टिप्पणीहरू गाउँसम्म कति पुगेको थाहा छैन। अध्यक्षज्यू चाहिँ पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको लागि चाहिँ कुनै न कुनै हिसाबले छलफलमा हुनुहुन्छ भन्ने खालको टिका टिप्पणीहरू, यसमा मलाई तथ्य छैन है, मसँग छ, त्यस्तो टिका टिप्पणीमा कति सत्यता छ र संसद पुनर्स्थापना तिर माहौल बन्ने हो भने त्यो कसरी सम्भव छ भन्ने लाग्छ यहाँलाई? धन्यवाद।
पहिलो कुरा, हामी कुनै स्टन्टबाजी गरेर, कुनै चमत्कार देखाएर, कुनै हेडलाइन बनाउने खालका त्यस्ता कुरा भन्ने भन्दा गम्भीर ढङ्गले देशको निर्माण गर्ने त्यसका निम्तिका अभियानमा छौँ। आफै आफै चमत्कार त के ठान्नु पर्ने भयो। अब धेरै दिन रहेन,
जिता फोन हेर्नु।
पर्सि यति बेला भक्तपुर सल्लाघारी चौकको ठुलो मैदान छ नि, त्यसमा एमाले सिद्धियो भन्ने कुराको जवाब। यस्तो परिस्थितिमा अस्ति एमालेका घरहरू छानी छानी आगो लागेका, कार्यालय भवनहरू छानी छानी आगो लागेको, देशमा राष्ट्रिय सम्पत्तिमा छानी छानी आगो लगाएको, तोडफोड गरिएको, लुटपाट गरिएको 3 महिना पुग्दा नपुग्दा एमाले यस शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। हाम्रा लागि त आश्चर्य होइन, तर यहाँहरूका लागि त आश्चर्य हुनुपर्ने, जसले अब खोइ के देख्नुभएको खोइ पनि जेनजी भनेर र एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू त सिद्धिए नै भनेर कतिपय सञ्चार माध्यमहरूले त्यस प्रकारको प्रचार पनि गरे देखिन्छ। उहाँहरूका लागि त आश्चर्य हुनुपर्ने होइन र आश्चर्य फेरि जुरुक्क यसलाई यो रिजिलियन्स, यो फेरि उठेर जहाँ हुने र अगाडि बढ्ने त्यो भयो। मान्छेले आश्चर्य मान्नु पर्ने गरी नै, दुनियाँ आश्चर्य हुनुपर्ने गरी नै को छ थाहा छ। हाम्रा लागि होइन, किन हामीलाई त थाहा छ। हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18 आश्विन 18 माघ पनि देखेका। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, यहाँ पावर मावर पनि देखेका हो। अब अहिले यो फेर्न देखिरह यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसे, यो बैलामा टाँसे
अडियो अब यसको पर उयो छ, उयो राखेको स्पिकर पर छ, तार छोटो
यस्तै नागपञ्चमीमा टाँसेको नागको फोटो, नागको फोटोले टाँस्यो। तपाईँ थाहा पाउनु भएको छ कि कतै, मैले त थाहा भएको छैन, कतै कसले टाँस्यो।
तार न तार त हाल्नु सक्नु
यो स्थितिमा जहाँ अनेक प्रकारको ट्रायलहरू हुने गरेका छ, त्यसो भए यस्तो बेलामा नेकपा एमाले यो स्पष्टताका साथ वैचारिक रूपमा यो स्पष्टताका र यो प्रतिबद्धता, यो सङ्कल्पका साथ अगाडि बढ्नु भनेको फेरि पनि हेडलाइन हुँदैन। एमाले हेडलाइन बनाइदिनका लागि कुनै कुकुरको खुट्टा टोक्न जानेवाला छैन। त्यो भयो भने त हेडलाइन भन्छ नि, कुकुरको खुट्टा टोक्यो हुँदैन। हामी त्यस्तो गर्ने। अर्को हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखेको दृश्य सम्झना हो। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ। यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, केका बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, टाँस्या होइन, कसले टाँस्यो थाहा छ। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा बिगार्यो।
जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, गडबड भयो। त्यो ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्यातेको थियो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन, फजुल कागज र यो कलाविहीन भद्दा नाटक। अर्को तेस्रो के भन्नुभएको थियो?
सम्पादित छ, त्यसमा तपाईँले भिडियो पनि गरेको छ।
ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको संवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटो, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ त्यो। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन अन्यथा फैसला। त्यसकारण पुनर्स्थापना हुन्छ। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य, यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
त्यो काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय थियो कि उहाँलाई
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न मुलुकमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै भोलि पनि यो देश चलाउँछ। अमेरिकामा कति वर्ष रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाए, दुईटा पार्टीले मात्रै चलाए खाए भन्दैन, अरूलाई पनि त उठ्न ओर्न चलाउन अरूले चलाएको छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त डेढ बढीले चलाएर रहेछ। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा, कस्तो सबै मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा, केही अपराधबाट उम्किनु पर्यो, कहीँ महत्त्वकांक्षा पुरा भएन, पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउनु गाह्रो छ, अध्यक्ष 143 भए म्याद छ कि सिद्धियो? सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, एकै नीति छ एमालेको नीति, त्यति चल्छ। त्यसो भए दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला।
रेस्क्यु किन गरेको, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्ति, कति अधिकारवादी, कति मानव अधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुराको त्यहाँ प्रश्नै देखिन सकेको। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनु त देशले पत्यायो, झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको, पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु रिस उठ्नु बेग्लै कुरा हो। 141वटा पार्टीमा कङ्ग्रेस र एमाले भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमाले एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल लड, जित, सरकार बनाऊ, कहाँ नै खालि अलि लामो नगरी यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक। त्यसकारण केही पनि गरेनौँ, परेबाट नमस्कार गराएर गरेर भनेर तपाईँहरूले पत्याउनुहुन्छ। अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन कि क्या हो भनेपछि पछि गएर बल्ल निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ त्यो कुरा तोरी जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्यार भनेपछि अति भयो उम्रिने भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ, त्यो प्रकट हुन टाइम लाग्छ। अरू साथीहरू
हिजो एउटा राजमार्गका रूपमा त हजुरले व्याख्या गर्नुभयो, त्यसमा अलिकति जस्तो लाग्यो, अलिक हिँड्न सजिलो हुन्छ होला। त्यो सम्झौतामा अलिकति विषय पनि छ। पहिलो कुरा त त्यो आन्दोलनलाई हिजोबाट सरकारले र आन्दोलनकारीहरूले जनआन्दोलनको मान्यता दिए। तीन चारवटा एकदमै महत्त्वपूर्ण आयोग बन्ने कुरा छ त्यहाँ। राजनीतिक दलहरू भण्डारीदेखि लिएर जीपी कोइराला फाउन्डेसन लगायतका सबै राजनीतिक दलका नेता र राजनीतिक दलहरूका निकटका सङ्घ संस्थाहरू, फाउन्डेसनहरू राष्ट्रियकरण गर्ने कुरा पनि छ। संविधान संशोधनको लागि एउटा स्थायी ढङ्गको आयोग बनाउने कुरा छ। नेताका सम्पत्ति, दलका सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग बनाउने कुरा छ। र यो सरकार गरेको सहमति मलाई लाग्छ हिजो नेकपा माओवादीसँग भएको विस्तृत शान्ति सम्झौताकै मोडल सहमति भएको छ हिजो। यसलाई राजमार्गमा हिँडे जसरी टिप्पणीले चित्त बुझ्दैन होला, यसलाई अलिअलि लेन पनि दिएर जानुपर्छ होला नेकपा एमाले भन्ने ठान्छु। यसमा अध्यक्षज्यूको धारणा जान्न अलिक स्पष्ट ढङ्गले। अर्को कुरा, नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले तत्कालीन प्रधानमन्त्री हैसियत मात्रै भन्नुभएको छ।
अभिव्यक्ति पार्टीहरूको छलफलपछि आएको हो कि या चुनाव लागेको हो, त्यो पनि यहाँले खुलाइदिनु होला। अर्को कुरा चाहिँ नेकपा एमाले यसपटक थुप्रै युवाहरू लिएर आएको छ, विधान संशोधनको कुरा आएको छ। युवाहरू प्रतिनिधि भएर होला, तर तपाईँको धारणा तपाईँ ती युवा तमाम पदाधिकारी बनाएर मुडमा हुनुहुन्छ कि केन्द्रीय सदस्य मात्रै बनाएर पठाउने मुडमा हुनुहुन्छ? यति रोक्ने अहिले। धन्यवाद।
अलिक प्रोभोकिङ खालको तपाईँको प्रश्न छ। उनीहरूलाई पदाधिकारी पनि बनाउने कि युवाहरूलाई केन्द्रीय समितिमा मात्रै चित्त बुझाउने भनेर केन्द्रीय समितिमै आउन सबै त आउनुहुन्न, आउन मुस्किल छ। नेकपा एमालेको केन्द्रीय समिति 140वटा बनाएका अहिलेको पार्टी जो बनाएको छ नि लहर फुटेको छ, त्यस्तो होइन। नेकपा एमाले एउटा पुरानो इतिहास बोकेको पार्टी हो। यस पार्टीको केन्द्रीय सदस्य हुनु भनेको अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन् भएका छन्, न यहाँले नाम जान्नुहुन्छ, न जान्दछु, न अरू कसैले जान्नुहुन्छ, न घरिघरि सम्झेर त्यो पार्टीको नाम के अरे भन्नुभयो। त्यस्तै पार्टी त हो नि नेकपा एमाले। यहाँ त खारिएका माझिएका थुप्रै साथी। तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेर्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ नदिने, नयाँ आउनेलाई हेर्ने, नयाँ पुस्तालाई हेर्ने।
हाम्रो त कार्यकारी सम्पादक, प्रधान सम्पादक, सम्पादक पनि लेभल हुन्छ, पदाधिकारी पनि लेभल हुन्छ, उपसम्पादक होइन, सम्पादक
त्यसो हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। एमालेमा प्रतिनिधि पर्नु भनेको साधारण कुरा। अध्यक्ष हुनलाई त केही छैन, एउटा 5 जनाको पार्टी खोल्यो, निर्वाचन आयोगमा लग्यो, दर्ता केही छैन। भएन भनेदेखि सिडिओ कहाँ लगेर दर्ता गर जान चाहिन्छ। अब त्यस्तो ढङ्गले खोलिएको पार्टी त यो होइन। यसमा सक्षम युवा, यसमा प्रतिनिधि छानिनलाई नै लगभग 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 10 वर्ष सदस्यता प्राप्त गरेकै हुनुपर्छ, धेरै काम गरिकन सदस्यता 10 वर्ष अगाडि काम गरेको हुनुपर्छ। त्यसकारण हामी कुनै बहकाममा छैनौँ, लयलयमा छैनौँ। यो आजको भोलि थपक्क चाहिँ प्रतिनिधि भइहाल्यो भन्ने होइन, कम्तीमा 10 वर्ष काम गरेका छन्, सदस्य भएर काम गरेका छन् र मात्रै सदस्य प्रतिनिधिमा परेका छन्। प्रतिनिधिमा परेकाहरूमध्ये सेलेक्सन गर्नुपर्छ। प्रतिनिधिमा त हाम्रो सिटै सङ्ख्याभन्दा बढी परे होला युवाहरू 40। त्यसबाट सबै केन्द्रीय कमिटीमा थान्को लगाएर राख्ने कि भन्ने तपाईँको जुन प्रोभोकिङ प्रश्न छ, थान्को लगाएर होइन, बडो सम्मान साथ उहाँहरू गौरवपूर्ण ढङ्गले प्रतिनिधि पर्नुभएको छ।
प्रतिनिधित्व गराउने
जो केन्द्रमा पर्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीमा पर्नुहुन्छ, उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कति कतिको टिकट काटेर कुन ठाउँमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो। यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बाल्कोनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट यिनीहरू छानिएर आएका हुन्छन् प्रतिष्ठित। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रोभोक हुँदैन र हामी बहकामा जाँदैनौँ। अर्को के थियो?
उपाध्यक्षज्यूको अहिले वरिष्ठ उपाध्यक्ष।
ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई पनि सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला। त्यस बाबत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला, उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको म नायक, उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुण्ड जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुण किन त्यो जिद्दीमा लागेर त्यो मलाई नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। क्षुद्र ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता, स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो टुङ्गिन्छ र मैले धेरै के भनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार, खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु। फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजी पुगेर टक्क अड्यो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न उहाँहरूलाई सचेत गर्नु छ। त्यति। अब जब मैले टोटलै उहाँको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनैतिक छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोध छ। यस्तो सरकारको रवैया हुनु हुँदैन। त्यति हो। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अलिक आक्रामक ढङ्गले बोल्यो भन्ने, आक्रामक होइन, सत्य मात्रै भन्छ नि, सत्य तितो हुन्छ भने त्यस्तो चाहिँ हुन सक्छ। त्यस कारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगर्नु, मुसा घरमा पसेपछि पायो भने सुट पनि काट्छ, थाङ्नो पनि काट्छ, के काट्छ भने के अनुमान छ, जे पनि हुन्छ।
उता बोल्न दिनु
अब एमालेको महाधिवेशन चाहिँ
उहाँ
धेरैको लागि एमाले महाधिवेशन भनेको एमालेको लागि मात्रै छैन, अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर। त्यसमाथि पनि यो गत भदौको घटनाक्रमपछि एमाले चाहिँ अब यो महाधिवेशनपछि कस्तो भएर आउँछ भन्ने नै हो। र यसको नेतृत्वमा यहाँ रहँदै गर्दा अब भोलिको एमाले नेपाललाई कसरी फरक हिसाबले चलाउन खोजेको छ, धेरैले भाषण गर्दाखेरि यिनीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए, लखेट्दा रहेछौँ न त्यहाँ भनेर पनि गरे। अबको दिनमा चाहिँ के भिन्न रणनीति हुन्छ जसले गर्दा मान्छेहरूले यस्ता कुरा गर्ने र त्यसै अनुसार मान्छेको भिड दौडिने अवस्था नहुनेतिर कसरी जान्छ?
तपाईँले अत्यन्त शिष्ट उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनु भयो। उसले लखेटिने रहेछ कि के भन्ने उनीहरूले त्यस्तो होइन, भाग्यो नि भगाइयो नि भनेको छ, भगाउँछौँ भनेको छ। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा गरिन्छ। मैले अस्ति एउटा अन्तर्वार्तामा भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा, त्यतिखेर पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई जलाएर मार्न खोजे। एकतिर आगो लगाए, उनीहरू अर्कातिर भागे। भागेकै हुन् पाण्डवहरू, कातर भएर भागेका होइन, मुटु फुटाएर भागे। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म चल्छु तर भाग्दिनँ भनेको भए जल्थ्यो, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, पाण्डवले पारे। तर यसमा भगायौँ। मेरो अगाडि एउटा परिस्थिति आयो, मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिइनँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो। 26 गते हो, 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सकेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा पोल्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, खेले जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो, भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत भन्छु का मान्छेहरू भेटिराखेका छु।
भाग्यो कसरी? उनीहरूले फेला पारेन भन्दैमा भाग्यो। उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ। अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइलाई भेटेको छ, भेटघाट चलिराखेको छ। अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त? कुन देश गएको थियो? अन्धै गएको थियो, भागेको थियो, भारत गएको थियो, चीन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यसकारण यो गलत कुरा कि मैले क्याजुअलिटी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन त। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन नि त। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छ। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु, 2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ। गुन्डुमा फुत्त निस्केँ त म गुन्डुमा भने यतै कतै आसपासमै रहेछु र त फुत्त निस्केँ त। त्यहाँ एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो, अथवा खुल्लै थियो भने त्यहाँ टिकट हेरेँ भने त म आएँ कि आइनँ, नाकाहरू चेक गरेँ भयो कतैबाट केपी ओली आयो कि आएन, कहाँबाट आयो त ती आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेका ठाउँमा धाएर चाहिँ नि अप्ठ्यारा पारिदिनु भएन नि मान्छेलाई, त्यति मात्रै कुरा हो। त्यसकारण तपाईँले भाषा मिलाएर भनिदिनु भयो, सोध्या हो, तर उनीहरूले त्यति नरम भाषा भन्दैनन्।
मैले त सोधिदिए हो भाषा,
भगाइयो, भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले या अरूले के गर्थे त? ल म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नुहुन्थ्यो? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन थियो?
यस पछाडि जवाब दिनु होला नि।
अध्यक्ष
होइन, यो अर्को चाहिँ मैले भनेको अबको बदलिएको एमाले चाहिँ के हुन्छ त अब?
होइन, अर्को के
ल यस्तो घटना
होइन, एमाले खासै बदलिएको छ। एमाले यसप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन केपी ओली भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर पऱ्यौँ सेक्युरिटीको मामला, कमजोरी त्यहाँनिर भयो। जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन त। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा गर्छौँ। तपाईँहरू पनि ढोका भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन। ढुक्कले कलम चलाउनु, कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिरा कोडेर फोन गर्नेहरू हुन्, अगाडिबाट कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ।
अच्छा,
म प्रतीक प्रधान, पाठक टेलिभिजन। अघि अध्यक्षज्यूले अहिले पनि यो कुरा अलिकति टच गर्नुभयो। अघि अध्यक्षज्यूले भन्दाखेरि के भन्नुभयो भने यो कामहरू भएको छ, जसरी सरकार परिवर्तन भएको छ, नयाँ सरकार आएको छ, जसरी जेनजीको सरकारहरू छ, त्यो सबै असंवैधानिक हो र त्यसलाई संवैधानिक लिकमा ल्याउनको लागि या त सर्वोच्चले गर्छ या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ नि त्यो सरकार फेरिन्छ भन्ने त्यो एउटा चाहिँ सङ्केत गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ नि आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भनेको के हो, यसलाई प्रश्न गरिदिनु।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने हरेकले पढ्न सक्छ, नेपाली भाषा बुझ्न सक्नेले बुझ्न सक्छ। त्यसमा कुनै जटिलता केही छैन। बुझिन्छ कि कसरी संविधानको व्याख्या हुन सक्छ त भन्दा संविधानमा जे लेखेको छ त्यही नै हुने हो। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने हो। त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्चले त गर्दैन नि त, एउटा कुरो। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाउँमा हाम्रो असावधानी, अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्छ, को त्यो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका हौँला, अन्याय पर हामीलाई भनेका हौँला, तर हामीले सम्मानित अदालतको कहिल्यै अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छैनौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा हो, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र मास्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बनेका हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुनसक्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति हो, त्यही हुनेछ। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइनौँ। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइनौँ हामी। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइनौँ, आपराधिक तत्त्व होइनौँ। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने, यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने कुरा। अरूले कसैले विध्वंस गर्छ कि, मैले अघि नै भने, अब एमाले त्यस्तो चिज गर्न दिँदैन।
नमस्ते, म सागर पण्डित, म नेपाल समाचार फोरममा काम गर्छु। अध्यक्षज्यूलाई मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ, धेरै छैन। पहिलो कुरा त यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले यहाँले भन्दै आउनुभएको मुलुकको सङ्कटग्रस्त अवस्थालाई निवारण गर्न सक्छ कि सक्दैन, मुलुकमा सुशासनको परम्परा स्थापित गर्न सक्छ कि सक्दैन, र जनताहरूमा अहिले पनि एक किसिमको फेरि के होला भन्ने एक किसिमको अन्यलता, एक किसिमको आशंका एकदमै व्याप्त छ। अघिल्लो 23-24 को घटनापछि दलहरूमा जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ। तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भन्ने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु भयो। र यहाँले भर्खरै पनि भन्नुभयो हिजो जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? यद्यपि हामीले त्यो ठम्याउन खोजिरहेका छौँ भनिरहनु भएको छ, लोकतन्त्रको लागि यत्रो बलिदान गर्नुभएको, विशेष गरी काङ्ग्रेस र एमाले बलिदान गरेको दल, एकदम ठुलो दल, परम्परागत दल, शक्तिशाली दल जसको लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, त्यत्रो कार्यकर्ता भएको दल समेत 3 महिना सरकार गठन भएको लगभग 3 महिना पुग्दैछ। 3 महिनामा त्यो कलाविहीन नाटक मञ्चन गर्ने डाइरेक्टर पनि पत्ता लगाउन नसक्ने। त्यसपछि अघि यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँस्ने मुख्य पुरेत अथवा बाहुन चाहिँ को रहेछ अध्यक्षज्यू? त्यो हामीले पत्ता लगाएर उसलाई कारवाही गर्ने हो कि त्यो बाहुनलाई अथवा त्यो डाइरेक्टरलाई चाहिँ एक किसिमले त्यो च्यवनप्रास खुवाएको खुवाइ गर्ने, यहाँहरू चाहिँ लडेको लडै गरेर फेरि त झन् भोलि मुलुकमा भिडन्त हुन्छ कि, त्यसलाई समयमै हामी निवारण गर्न चुकेका हौँ कि, यसमा के छ यहाँहरूको चाहिँ खोज तलास? र मैले फेरि पनि जोड गर्न चाहन्छु, जनतामा फेरि पनि आशा जगाउने, सुशासनको परम्परा थालन गर्ने नयाँ नेतृत्व 11औँ महाधिवेशनमा आउँछ भन्ने ग्यारेन्टी के छ, त्यसको फर्मुला के हो र अहिलेको सङ्कटग्रस्त राजनीतिलाई निवारण गर्ने र सोल्युसन दिने यहाँहरूको एकदमै स्पष्ट फर्मुला के हो? हामीलाई फर्मुला चाहियो। धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन भनेको पुनर्जागरणको, पुनर्स्थापनाको, पुनर्जागरण भन्नाले जनतामा आएको नैराश्यतादेखि लिएर अन्यल भ्रमदेखि लिएर ती सबै कुराहरूलाई पराजित गर्ने र जनतामा पुनः जागृति आउने, राष्ट्रभक्ति, देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन, त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिराखेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे के होटल, एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो सिद्धियो भनेर उनीहरूले विसर्जन गरेर फर्किया हो। त्यसो भएर यो उनीहरूले गरेको होइन, जेनजीले गरेको होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउला, किनभने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए, काट्ने त उहाँहरूले गर्नुभयो नि त, घारै जित्याउनु भयो नि त उहाँहरूले त त्यो आगजनीबाट फाइदा लिएर। अनि आफै त्यो प्रतिफल चाहिँ आफूले नै गर्नुभयो नि त।
त्यसो भएर उहाँहरूलाई सुहाउला, अरूलाई सुहाउँदैन। यसो भएर 11औं महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन हो। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमालेको पुनर्जागरण होइन, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औं महाधिवेशन। पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना, मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, खोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद, प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउने। फेरि अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताका साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिएको छ, यहाँ अनेकतामा लान खोजिएको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने यी सङ्कल्पका लागिको यो महाधिवेशन हो। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? अराष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न खोज्यौँ। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिने देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नक्कली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटे मती यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू तिनबाट सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खत्तम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक भनेको त्यही हो। यस्तो कुराहरूको सन्दर्भमा कारबाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो कि संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ अथवा देशको माया छैन? नपाउनेले के पायो, बोक्रैसँग खायो। उहाँले बोक्रैसँग खाएको मात्रै हो, यो अरू केही होइन।
त्यति भने पुग्छ।
अध्यक्षज्यू नमस्कार, म न्युज 24 दैनिकबाट। जस्तो हजुरले धेरै प्रश्नहरूको जवाफ त दिइसक्नुभयो घरेलु राजनीतिको र भदौ 23 र 24 गतेको, विशेष गरेर ठुला दलहरू मिलेर बनेको सरकार थियो। नवराज चालिसे न्युज 24 सम्पादक प्रधान सम्पादक छु। जस्तो यहाँ जस्तो भनौँ पुराना राजनीतिज्ञहरू जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता जिम्मेवार किन भूराजनीतिक सम्बन्धलाई सन्तुलनमा राख्न सक्नुहुन्न? यहाँ केही समय अगाडि चीन पनि जानुभएको थियो, भारत जाने कार्यक्रम थियो। पछि विभिन्न कालखण्डहरूमा यहाँले विभिन्न खालको शक्ति सन्तुलनहरू, अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई कायम गरिरहनु भएको थियो, ब्यालेन्समा थियो होला। तर एउटा अनौठो कुरा के भने 47 घन्टामा देशै जल्यो र जुन देशको अस्तित्व समेत सङ्कटमा पर्न गयो भन्दाखेरि हाम्रा राजनीतिज्ञहरूले, हाम्रा ठुला दलहरूले कति अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रोसँग कायम गर्न सकेका रहेनछन् भन्ने त प्रश्नै देखियो। एक वर्ष अगाडि बङ्गलादेशमा त्यस्तै घटना भयो, त्यहाँबाट प्रधानमन्त्री अहिले भारत चाहिँ शरणमा बस्नु भएको छ। त्यस्तै अवस्थाले गर्दाखेरि कति मुलुकको सङ्कट पर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धहरू जस्तो छिमेकी मुलुकहरू चीन, भारत, अब अमेरिका लगायतका चाहिँ शक्ति केन्द्रहरूसँग हाम्रो सम्बन्ध नभएको कि अथवा हाम्रो इन्टेलिजेन्सले काम गर्न सकेन कि, जस्तो यहाँले कार्यवाहक प्रधानमन्त्री भइरहँदा पनि विभिन्न घटनाहरू भएका छन् र अहिले पनि यहाँलाई भनौँ न विभिन्न राजनीतिक दलहरू अथवा छिमेकी मुलुकबाट भारतबाट मात्रै केही चाहिँ नेताहरू आउनुभएको छ भन्ने सुनियो। सरकारलाई समर्थन छ तर यो ठुला दलहरूसँग उहाँहरूले भेटघाट पनि नगर्ने र इग्नोर गर्ने भन्ने सुनिएको छ। यो अवस्थामा हाम्रा जिम्मेवार दलहरूको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको हो, तपाईँहरू चाहिँ टुहुरो हुनुभएको हो दलहरू अहिले भनेर त्यस्तो मनमा के हो? धन्यवाद।
तपाईँले अलिअलि फैसलै सुनाइहाल्नुभयो के भने यो प्रष्टै देखियो यस्तो उस्तो भनेपछि अब तपाईँको धारणा मैले बदल्न सक्छु जस्तो अलिक लाग्दैन। हामी हाम्रो विदेश सम्बन्ध र परराष्ट्र नीति यो बहुतै स्पष्ट छ। यसमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिले आधुनिक कुरा गर्ने हो भने पञ्चशीलका सिद्धान्त, नामका सिद्धान्त मैले फेरि थप दोहोऱ्याइरहनु परेन। सार्कको चार्टर लगायत अरू अन्तर्राष्ट्रिय रूपमा हामीले पक्ष बनेर सहभागिता जनाएका सन्धि सम्झौता आदि र कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र हुन् भन्ने हाम्रो स्थापित नीति, छिमेकीसँग प्राथमिकताका साथ सुमधुर सम्बन्ध र छिमेकीका विरुद्ध कुनै नकारात्मक चिन्तन सोच पनि हामी राख्दैनौँ। छिमेकी भएर छिमेकीका विरुद्ध कुनै प्रकारको नकारात्मक सोच राख्न पनि हुँदैन। उत्तरको छिमेकी होस् कि दक्षिणको छिमेकी होस्, नकारात्मक सोच छिमेकीले छिमेकीका विरुद्ध राख्नु हुँदैन, अहित चिताउनै हुँदैन। अरू देशहरूको सन्दर्भमा पनि हामी कसैको अहित चिताउँदैनौँ, आफ्नो हित मात्रै चिताउँछौँ। आफ्नो हित पनि जायज हित र इन्टरनेसनल अब्लिगेसनको दायराभित्र रहेर मानेर। त्यसो भएर हाम्रा यी नीतिहरूले कहीँ कसैलाई कतै अन्याय गरेको छैन, घच्चा पार्दैन, कोही रिसाउनु पर्ने कुनै कारण छैन। नीति ठिक छ, व्यवहार सन्तुलित छ। म इन्डिया पनि जाँदै थिएँ, संयुक्त राष्ट्रसङ्घमा पनि जाँदै थिएँ, त्यसपछि कोपमा पनि जाँदै थिएँ। दुई तिनवटा मेरा भिजिटहरू त्यसपछि लगातार थिए र मेरा भिजिटहरूले नेपालको इज्जत प्रतिष्ठा इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्स र हाम्रो रोल, मैले अन्तर्राष्ट्रिय जगतमा नेपाल देखिने सुनिने हुनुपर्छ भनेको थिएँ र त्यही कुरालाई ध्यानमा राखेर हामीले योगदान पनि गरेका हौँ र नेपालसँग कसैको केही हुनुपर्ने आवश्यकतै छैन। त्यसो भएर यस सम्बन्धमा हाम्रो कुनै केही छैन। अब कसैले अहिले पनि भन्छ अब थाहा छैन भनेर। हामीले श्रीलङ्का देखेका हौँ, बङ्गलादेश देखेका हौँ, यहाँ अराजकता अस्थिरता मचाउने तत्त्वहरू सक्रिय छन्, यस्तो छ यस्तो छ, नेपाली जनता सतर्क हुनुपर्छ भनेर आह्वान गरेका हौँ। पार्लियामेन्टमा मैले पार्लियामेन्टको रोस्टमबाट आह्वान गरेको हुँ। कुनै हामी ख्याल ख्याल त गरिरहेका थिएनौँ। जहिले पनि हामीले बोल्दा सिरियसली बोलेका छौँ। ती रेकर्डहरू यहाँहरूले फेरि खोलेर हेर्नुभए पनि हुन्छ। र मैले भनेको छु 20 वर्ष अगाडि बोलेका कुराहरूको पनि भरपाई म चुक्ता गर्न तयार छु, जहिले पनि म जवाफदेही लिन तयार छु भनेर मैले भनेको छु। त्यसो भएर हाम्रा नीतिहरूमा कुनै प्रकारको असन्तुलन थियो भन्ने कुरा होइन। अब केही मान्छेहरू यस्तो हुन्छन्, हामी सुन्छौँ एउटा युवती बलात्कार भइहाल्यो भनेर, बलात्कारीलाई दोष नलगाउने, अनि किन बलात्कार भयो त, किन हिँड्नु परेको थियो त्यसलाई त्यो बाटोमा, किन गयो कि एकान्त परेका ठाउँ थियो भने, अब एकान्त परेका ठाउँ जति चाहिँ उसले संसारलाई राजीनामा गरिदिया छ र ती ठाउँ चाहिँ के बलात्कारका लागि तोकिया ठाउँ हुन् र जान नहुने? अनि कुनै कानुनले निषेध गरेका ठाउँमा ऊ गएकीतिर थिएन भने अपराधीको खोजी गर्नु पर्यो। अघि उहाँले पनि एउटा अपराधीको खोजीको कुरा गर्नुभएको थियो। म सञ्चारकर्मी मित्रहरूलाई, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस् न खोज पत्रकारिता अलिकति। अनि या त आफू नखोज्ने, खोजेर केही भेटियो भने नभन्ने, अनि टाउको जति एउटा प्रधानमन्त्री के थियो एक जमानामा, त्यसका साना टाउकामा साह्रो भारी नबोकाए पनि हुने हो जस्तो लाग्छ। यति। अब त धेरै कुराहरू आएका एउटा
अध्यक्षज्यू, एउटा यहाँबाट अध्यक्षज्यू, म यताबाट अनलाइन खबरबाट, म अनलाइन खबरबाट बसन्त बस्नेत।
ए
म चाहिँ तपाईँले जेनजीहरूको बारेमा यसभन्दा अगाडिको प्रेस मिटमा पनि र अरू सन्दर्भमा धेरै भनिसकेको हुनाले म चाहिँ एक दुईवटा कुरा महाधिवेशनकै केन्द्रित गरेँ। मैले चाहिँ यो हामीले फुटबलकोमा सुन्थ्यौँ कि चाहिँ फुटबल एउटा यस्तो खेल हो जहाँ एउटा टिममा 11 जना खेलाडी हुन्छन् र विभिन्न देशको बिचमा प्रतिस्पर्धा हुन्छ र अन्तिममा ब्राजिलले जित्छ भन्ने एउटा हामीले सुन्थ्यौँ कि त्यो चाहिँ फुटबल थियो कि। त्यस्तै यो एमालेको महाधिवेशन अब हुन्छ, केही नेताहरू भेट्छन्, मैले बोल्छु र अन्तिममा चाहिँ केपी ओलीले जित्नुहुन्छ टाइपको हुन लागेको हो एउटा मेरो, अरू बाँकी छ। यो चाहिँ किन भन्दाखेरि
सबैले अनुमान गरेको कुरा तपाईँले भन्नुभयो।
यो चाहिँ यो 29 गते किन डिक्लेयर गर्नु, आजै गर्नुहुन्छ भने गर्नुहोस् भनेर पनि हो। तर यसमा एउटा के छ भने अध्यक्षज्यू, जस्तो तपाईँले एउटा बडा राम्रो सातौँ महाधिवेशन ताक हुनुपर्छ कि पार्टीमा बहुपदीय सिस्टम हुनुपर्छ, पार्टीमा एक्लो कोही नायक हुँदैन र पार्टीभित्र बहुपदीय हुँदैमा बहुकेन्द्र हुन्छ भनेर यो अहिलेका महासचिव माधव नेपालजीले लाउनु भएको आरोप गलत छ, बहुपदीयमा जानुपर्छ, त्यो नै अबको आन्तरिक लोकतन्त्र हो भनेर एउटा मजाको पढ्न लायक एउटा डकुमेन्ट निकाल्नु भएको थियो।
के भयो त त्यो अहिले गलत भयो?
त्यो गलत चाहिँ भएको छैन, तर त्यसलाई अझै सान्दर्भिक बनाएर हर्क साम्पाङले भर्खर एउटा निकाल्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने दुईपल्ट है, एउटा व्यक्ति दुईपल्ट कार्यकारी उही पदमा हुनुपर्छ, तेस्रोपल्ट हुनु पर्दैन, बरु जतिसुकै हावा उटपट्याङ कुरा गरे पनि त्यो मान्छे दुईपल्ट।
किन त्यसो गर्दा सुन्नुहोस् न, त्यसो गर्दा देशभरिका सबैलाई पालो पुग्छ?
देशभरिको सबैलाई यस्तो छ अध्यक्षज्यू, त्यसले देशभरिको सबैले पालो पुग्छ कि पुग्दैन त्यो थाहा छैन, तर पार्टीमा मान्छे कुनै अनुहार नहेरिकन एउटा यस्तो विधि नीति र थिति बस्छ कि कसैले राम्रो गरिरहेको रहेछ दुईटा कार्यकालमा भने पनि तेस्रो कार्यकाल अथवा त्यो जुन कल्पना गरिएको ठाउँमा अर्को मान्छे आउँछ र त्यो मान्छे चाहे संरक्षक बसेर अभिभावकीय ठाउँमा बसेर त्यसले गाइड गरिदिन्छ, नीतिगत रूपमा उसको मार्गदर्शन गर्ने अख्तियारी उसको बाँकी नै हुन्छ, तर पार्टीमा निरन्तर रूपमा नयाँ मान्छे आउनलाई नयाँ एउटा यस्तो अवस्था बन्छ, त्यसले चाहिँ पार्टीलाई स्वतः एउटा गतिशील बनाइदिन्छ, पुस्तान्तरण हुन्छ, अहिले चलेको हस्तान्तरण हुन्छ, अरू नयाँ पुस्ता आउँछन्, नयाँ पुस्तामा पार्टी हरेक पार्टीप्रति आकर्षण बढ्छ भन्ने खालको एउटा यो त जताततै चलेको कुरा हो नि अध्यक्षज्यू। अब यसमा चाहिँ एउटा मैले अस्ति एउटा प्रसङ्गमा लेखेको पनि थिएँ कि यो हाम्रो धेरैजसो नेताहरूको मनमा चाहिँ मुखमा चाहिँ मण्डेला भन्ने रह्यो, मनमा चाहिँ मुगाबे भन्ने रह्यो अध्यक्षज्यू। मुगाबे पनि एउटा समयको भयङ्कर क्रान्तिकारी थिए, धेरै कुरा समयमा परिवर्तन ल्याएका, त्यहाँका मान्छेले असाध्यै मन पराएका नेता थिए रोबर्ट मुगाबे। पछि मुगाबेको राजनीतिक बैठान कसरी भयो यो त मैले अब तपाईँ जस्तो एउटा जानीपोखा अध्येतालाई मैले धेरै भन्नै पर्दैन। एउटै व्यक्ति लामो समय हेरिराख्दाखेरि चाहिँ मान्छेलाई कहिलेकाहीँ भन्छ नि त्यो टेस्ट गर्ने अवसरहरू कहिलेकाहीँ नदिँदाखेरि चाहिँ त्यसले कतिको राम्रो माहौल ल्याउँछ, मेरो एउटा जिज्ञासा छ। अर्को चाहिँ अब मैले त कल्पना गरेको थिएँ यसभन्दा अगाडिको यस्तो कार्यक्रममा चाहिँ तपाईँको छेउमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो यहाँ होइन। आज त उहाँहरू हुनुहुन्न, उहाँहरूलाई सायद आफ्नो आफ्नो फुर्सद पनि छैन होला होइन। तर के छ भन्दाखेरि उहाँहरूमध्ये केहीलाई चाहिँ तपाईँहरूले विद्या भण्डारीको उम्मेदवार भनेर ट्याग र लेबल लगाइदिनु भयो। अब यसले के गर्ने भयो भन्दाखेरि अब विद्या भण्डारी पनि तपाईँकै भनाइअनुसार आफ्नो कार्यकर्तै हो। अब आफ्नो कार्यकर्ताले खडा गरेका अर्का उम्मेदवारलाई किन यति धेरै अथराइज गर्ने अध्यक्षज्यू? ती पनि तपाईँकै मान्छे होलान् होइन। तपाईँ त सबैको अभिभावक बा भनेर भनिसकेपछि ती सबैलाई समेटेर लैजाने खालको भाषा तपाईँबाट बोलिनुपर्ने होइन। त्यसैले अलिकति यो अलि एकल व्यक्तित्वको वर्चस्वतिर तपाईँ जो चाहिँ हिजो बहुपदीय संरचनाको वकालत गरेर आएको, पार्टीभित्र आन्तरिक लोकतन्त्रको यत्रो कुरा उठाएर आएको मान्छेले अहिले आएर किन अलिकति एकल व्यक्तित्वको वर्चस्व गर्ने खालको प्रवृत्तिलाई बढावा दिने अध्यक्षज्यू? मेरो यति नै हो।
म शुभशङ्कर पौडेल, यसैमा मिल्ने खालको छ, त्यही भएर नदोहोऱ्याउँ भनेर। यो यहाँहरूको छैटौँ महाधिवेशनदेखि 11औँ महाधिवेशनसम्म हेऱ्यो भने यो महाधिवेशनका बेलामा अहिले जसरी यहाँले प्रेजेन्ट गर्नुभयो, प्रतिद्वन्द्वी पार्टीभित्र उम्मेदवार हुन खोजेका, नयाँ केन्द्रीय सदस्य हुन खोजेका वा के के हुन खोजेका यहाँकै भाषाका, तिनीहरूलाई यहाँले जे भन्नुभयो त्यस्तै त्यस्तै भएको अत्यन्त दुखान्त इतिहास छ। र संस्थापनले यति धेरै त्यो फरक मत वा अल्पमतमाथि खिसीटिउरी गर्ने कुरा चाहिँ यो कति डेमोक्रेटिक अभ्यास हो। र एकपटक एकदम तपाईँहरूलाई अलिक नजिकबाट चिन्ने जस्तो पनि लागेका कारणले आठौँ महाधिवेशनमा यहाँ फरक मतमा हुनुहुन्थ्यो, त्यो बेलाको संस्थापन झलनाथ खनालजीहरू हुनुहुन्थ्यो, तपाईँको अहिलेको प्रतिद्वन्द्वी महासचिव, तपाईँको पनि महासचिव समेत पनि अर्को हुनुहुन्थ्यो। उहाँहरूभन्दा तपाईँ नै चर्को सुनिनु भएको थियो, त्यो स्वाभाविक थियो। र सामान्यतया अल्पमत वा फरक मत अलि चर्को सुनिएको सुहाउने भन्ने डेमोक्रेटिक सिस्टमहरूमा मानिन्छ। र तपाईँको सिद्धान्त त अहिले त्यही संसदीय लोकतन्त्र, उदार संसदीय लोकतन्त्र नै तपाईँहरूको आधारभूत गाइडिङ प्रिन्सिपल हो। मार्क्सवाद लेनिनवाद लोकाचारले राखेको, त्यसलाई झिक्दै पनि हुन्छ। यसपटक हिम्मत गरेर होइन तपाईँहरूले त्यसलाई के फरक त्यसअनुसार गर्नु केही नपर्ने भएपछि। तर त्यसपछि यता आउँदा न त माधव नेपाल न अरू कसैले पनि यो अहिले यहाँले भनेको बडा राम्रो भन्नुभयो, सेल्फ रेजिलियन्समा एमाले एकदम उम्दा नै ठहरियो। तर सेल्फ क्रिटिसिजम र सेल्फ रियलाइजेसन भन्ने कुरा पनि लेनिन, तपाईँले लेनिन पढ्दाखेरि पनि, उदार लोकतन्त्रमा थोमस हब्स वा रुसो पढ्दाखेरि पनि, वा मोन्टेस्क्यू सिक्ने त होइन होला, पढ्दाखेरि पनि तपाईँहरूलाई सन्दर्भ आइराख्ने कुरा, त्यसबाट धेरै टाढा जानुभयो। अहिले पनि तपाईँले भन्दाखेरि दुईवटा काङ्ग्रेस र एमाले बाहेक बाँकी 143 मध्ये 141का बारेमा जसरी बडा नयाँ आउनेहरूले जस्तो तपाईँले भने जस्तै पत्रकारितामा रिस उठेपछि राजनीतिमा आउने उनीहरूलाई सुहाउने भाषा केपी ओलीले बोलिराख्ने भाषा मिलेन कि भन्ने हामी जस्ता यो बढ्ता बुझक्कड भन्ने पनि हुन्छ अब यहाँको भाषामा लाग्ने। र अर्को पछिल्लो समय यहाँ बढ्ता एकदम टर्रो केमा सुनिराख्नु भएको छ मिडिया, सोसल मिडिया, यस्तो सोसल मिडियाबारे त हामीले जे भनेका थियौँ त्यसको सबभन्दा ठुलो मार तपाईँले पनि खानुभयो, देशले खायो। हामी मेन स्ट्रिम, तथाकथित मेन स्ट्रिम मिडिया यहाँकै भाषाका। अर्को मिडियाप्रति हिजो मैले प्रतीक पनि सुन्दै थिएँ अहिले मसँगै पनि र अरू साथीहरूसँग पनि कुरा गर्दाखेरि बडा चिचटाहट छ क्या मिडियाप्रति। यसरी त नेकपा एमाले वा केपी ओलीको नेचर होइन कि भन्ने हामीलाई लाग्ने।
र अर्को समग्रमा तपाईँले अहिले जे जे टिप्पणी ईश्वर पोखरेलजीहरू वा भरत महत नीतिका बारेमा जे भनिराख्नु भएको छ र समाजका बारेमा हाहु गर्ने, पानी बाँड्ने, यो सुशीला कार्की ईश्वर पोखरेल एउटै डाला हालेर जे भन्दै हुनुहुन्छ र समाज यो आखिरी यो दौडो भागो भन्दाखेरि खुसी भएका त हुन्, यसो भाग दिए चाहिँ गरेको केटाकेटीलाई भाग दियो भने रमाइलो लाग्छ, उनीहरू खुसी हुन्छन्, हाँस्छन् भनेर भाग दिएको भनेर मेरो पनि भित्रैदेखि शुभकामना छ, तपाईँकै कुरा सत्य ठहरियोस्, तपाईँले भनेको, तपाईँले कल्पना गरेको मितिमा चुनाव वा सुशीला कार्कीले तोकेको मितिमा चुनाव, यो दुइटै हुँदाखेरि नि एक डेढ वर्षको बिचमा त चुनाव त होला। त्यो चुनावमा जाँदाखेरि तपाईँकै विश्लेषण सत्य साबित होस् र म जस्ता वा प्रतीकजीहरू जस्ता असफल भएको, फेल भएको ठान भए राम्रो हुन्छ देशलाई भन्ने म ठान्छु। तर हामीलाई चाहिँ अलिक बढ्ता डर भयो जस्तो, तपाईँहरू बडा निर्धक्क भयो जस्तो देखिएको क्या। तपाईँहरू निर्धक्क हुँदा हामी निर्धक्क हुनुपर्ने, तर तपाईँहरू निर्धक्क हुँदा हामी सबभन्दा के अरे तराईमा हुँदा रहेछ भन्ने त अस्ति 23 र 24को आतङ्क देखिहाल्यो। त्यस कारणले तपाईँहरू ढुक्क हुँदाखेरि पनि आम मान्छे ढुक्क नभएको, क्वारेलिङ भएको, समाजमा कोलाहल मचिरहेको यस कारणले हो। त्यस कारण यो महाधिवेशनमा यो सेल्फ क्रिटिसिजम, सेल्फ रियलाइजेसन भन्ने कुराका बारेमा सम्झना गरे कसो होला भन्ने मेरो सुझाव छ। धन्यवाद।
यो चाहिँ पहिला गरेर अनि अरू मान्छे सुन्दाखेरि तर मैले स्पेसली
मेरो चाहिँ सोधे अब स्रोत लाएर कुरा गर्नु, स्रोत लाएर यो अधिवेशनमा तपाईँको अध्यक्षमा उम्मेदवार हुने हो कि होइन? एक तपाईँबाट यहाँ अगाडि हुनुहुन्छ नि, धेरैले अहिले फेरि तपाईँ नै अध्यक्ष हुने हो भन्ने ढङ्गको क्वेसन आयो। तपाईँले स्वयं चाहिँ सार्वजनिक रूपमा यसरी घोषणा गर्नु भएको छैन। आज घोषणा गरिदिनुहोस् कि 11औं महाधिवेशनमा एमालेको अध्यक्षको उम्मेदवार केपी ओली, यो तपाईँ हो कि होइन? एक, तपाईँ अध्यक्ष हो भने तपाईँले विधान संशोधन गर्न नै भन्नु भएको छ कतै, त्यसो भए फेरि विधान संशोधन गरेर ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउने तयारी तपाईँको छ कि छैन? दुई, मेरो क्वेसन। तेस्रो, तपाईँले केही पदाधिकारी बाहिरिन्छन् भन्नुभयो, केही पदाधिकारी भित्रिन्छन् भन्नुभयो, ती बाहिरिने पदाधिकारीको बैगुनी अनुहार कुन कुन हो र भित्रिने गुनी अनुहारहरू कुन कुन हुन् भनिदिन मिल्छ कि? तेस्रो, चौथो, तपाईँको पार्टीमा मनोनित प्रतिनिधि हुन बाँकी छ। अघि विद्या भण्डारीको नाम पनि आयो, फेरि केन्द्रीय समिति बैठक बसेर विद्या भण्डारीको सदस्यता रिभ्यू गरेर फेरि उहाँलाई फ्याट्ट महाधिवेशन प्रतिनिधि बनाउने समाचार हामीले लेख्न पाउने अवस्था हो कि होइन? धन्यवाद।
अच्छा, साथीहरूलाई अलिक झोँकै चढिसकेको रहेछ मसँग, झोक बोक्न पाइन्छ। एउटा बाहिरिने को हुन्, नबाहिरिने को हुन् भन्नुभयो, नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो।
तपाईँले शब्द सापट्टि लिएर पनि भनेको छु बैगुनी।
ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेका छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु। अब मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो। दबाबको राजनीति होइन भनेर मैले अघि नै भने, दबाब होइन। अर्को
विधान संशोधन गरेर पदाधिकारी थप्ने कुरा।
यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम जस्तो टुङ्गो के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि टुङ्गो हुन्छ। त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराको पनि टुङ्गो लाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो क्यार अघि, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा, होइन? एमालेको अध्यक्ष को हुन्छ?
तल वितल परेन भने।
अहिले अब भवितव्यको कुरा त के भन्न सकिन्छ, तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा भनेको नि, उहाँहरूले फैसला गर्ने कुरा हो। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुन्छन्, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ यो कुरो, कसले जित्छ थाहा पनि छ, त्यस कारण चित्त बुझिराखेको छैन अलिक अवस्था त्यो। अब अर्को यो खेलमा नि त्यो मेसी कतिवटा गेम खेल्यो, दुईटा भन्दा उता खेलै खेलेन, दुईटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट, बढी गोल लाएर।
पेले खेल्न छोड्यो।
म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त, हरेकले खेल्न छोड्छ नि त। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइनन् नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ स्वर्ण पदक सधैँ लगिदेऊ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन क्या। यो 3 पल्ट होइन 7 पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, अब कुद्न नसक्ने छोड्दे छोड्दे नखेल भन्ने के कुरा गरेको थियो?
दुई अवधिको कार्यकाल त कटाइयो नि त विधानबाट पनि।
कटाइयो त खेल्न सक्ने भएपछि कटाउँदैन भन्दैछु त, कटाइहाल्यो। त्यो हामीले राखेको हो, हामीले कटाएको हो। विधान भनेको संशोधन गर्ने चिज हो, गरे हो। त्यसकारण यो दुई कार्यकाल दुई कार्यकाल अमेरिकी प्रेसिडेन्सियल कुरामा मात्रै दुई कार्यकाल दुई कार्यकाल भन्ने छ, अमेरिकाले हटाएको छैन। एकै दिन निर्वाचन हुन्छ, यस्तो गरेर निर्वाचित हटाउन पाइन्छ यहाँ जस्तो गरेर पाइन्छ त्यहाँ? एकै दिन राष्ट्रपतिको निर्वाचन भनेको फलानु दिन, हिस्ट्रीमै फलानु दिन, त्यो दिन जेसुकै भए पनि त्यो दिन निर्वाचन गर्छ, जेसुकै भए पनि आफ्नो ट्रेडिसन हुन्छ। राष्ट्रपति दुईपल्ट। ट्रम्पले अहिले यो हटाउनुपर्छ र तेस्रो कार्यकाल पनि पाउनुपर्छ भन्दैछन्, विधान संशोधन हुन बेर पनि छैन त्यहाँ। संसार गतिशील छ। त्यहाँ बाहेक यी भारतमा देख्नुभएको छ कतिपल्ट छ, धेरै खाए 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 भनेर भने भने गर्छन्। के खाए? एक कार्यकाल पुगेको छ छैन। जतिपल्ट निर्वाचित भए पनि 5 वर्षको कार्यकाल पुरा गरेको शेरबहादुरजीले पुरा गरेको छ कि छैन कुनै 5 वर्ष? 5 पल्ट हुनुभयो, 5 वर्ष पुरा गरेको छैन होला। अनि कति चलायो भन्ने कामै गर्न दिएको छैन। भयो फेरि त्यसमा चाहिँ व्यवधान आइहाल्छ, भयो व्यवधान आइहाल्छ, काम गर्नै पाएको छैन। त्यसकारण मोदीजीले जस्तो 3 कार्यकाल, सी जिनपिङले जस्तो 3 कार्यकाल, पुटिनले जस्तो 3-4वटा कार्यकाल, अनि मान्छेले विकास पनि गर्छ, काम पनि गर्ने अवसर पनि पाउँछ, मौका पनि पाउँछ, आफ्नो स्थिरता स्थायित्व पनि अलिकति चाहिन्छ नि। त्यसो भएर कुन चिजका लागि के भन्ने कुरा त्यो बुझ्न पर्यो। त्यसर्थ यो मान्छे फेरिया फेरि अब कतिपय मान्छेहरूलाई केपी ओली मन परेको छैन। अनि बसन्त बस्नेतले आफ्नो उसमा चाहिँ मुभी क्यामेरा राखेर केपी ओलीलाई सत्तो सराप गर्न हुने, म मान्छे चिन्दिनँ है,
सन्दर्भ नै परेन, नजिक भयो।
सन्दर्भ सत्तो सराप गर्न हुने। अनि केपी ओलीले चाहिँ केही भनिहाल्यो भने तपाईँको चाहिँ यस्तो भाषा सुहाउँछ भन्ने, आफ्नो भाषा हेरौँ न भन्ने चाहिँ फेरि बसन्त बस्नेत होइन है, छेउको मान्छे हो, भाषाको कुरा गर्ने चाहिँ। तर हामीले पोलिटिकल कुरा गर्दा पोलिटिकल विश्लेषण हुन्छ, गाली गलौज गर्दैनौँ, झुटा आरोप लान्छना लगाउँदैनौँ। त्यो नेकपा एमालेको एउटा स्ट्यान्डर्ड छ, गाली गलौज नगर्ने, झुटो आरोप लान्छना नलगाउने, त्यो एउटा हाम्रो आफ्नो कल्चर। तर पोलिटिकल्ली हामी आफ्ना कुराहरू सशक्त ढङ्गले राख्छौँ, एकदमै स्ट्रिक्टली राख्छौँ।
पूर्व राष्ट्रपतिको विषय चाहिँ आएन महाधिवेशन प्रतिनिधिमा आकस्मिक रूपमा मनोनित भइहाल्नुहुन्छ कि भन्ने।
पूर्व राष्ट्रपतिजी दलीय राजनीतिमा खिचातानीमा एउटा सेरेमोनियल भनेको चाहिँ के हो भने, कार्यकारी भनेको आलोचना काम पनि गर्छ, आलोचनाको घेरामा पनि पर्छ। सेरेमोनियल भनेको सम्मानित हो, आलोचनाभन्दा माथि हो, आलोचना पनि गरिँदैन, विवादमा पनि तानिँदैन, त्यस्तो खालको पद हो। उहाँ त्यसै गरी बस्दाखेरि राम्रो हुन्छ। कुनलाई शुभकामना दिन जाने कुनलाई नदिन जाने भन्ने पनि कुरा आउला। त्यसो भएर अर्को कुरा, उहाँ अहिले राजनीतिमा प्रवेश गर्छु भनिरहनु भएको छ। राजनीतिमा प्रवेश नगरी मदन भण्डारी फाउन्डेसन चलाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यालय कसैले सदुपयोग गरेको भए बेग्लै कुरा हो। फेरि तपाईँहरूले घोचपेच गर्यो भनेर बेर छैन, घोचपेचको कुरा होइन। मदन भण्डारी फाउन्डेसनको कार्यालय चाहिँ कसैले अलिक सघन ढङ्गले चलाइदिउँ भनेर सदुपयोग गर्नु बेग्लै कुरा हो। अर्को कुरा, तपाईँहरूको हमला मैले सबै भने होइन है, फेरि अब हेर्दा त एकजनालाई मात्रै ताकेर त हेर्नु भएन नि, होइन, ताकेर कसैलाई त हेर्नु भएन। त्यसो भएर मैले तपाईँहरू सबै भन्ने भएँ। तर 45 सालदेखि 82 सालसम्म एउटा मान्छे पार्टीको टपमा छँदैछ, त्यहाँ त आलोचना गर्नुहुन्न तपाईँहरू, हो र?
गरेछ, मजाले गरेछ।
हो,
प्रचण्ड भन्नु न, गरेछ भेटिनै नमिल्ने गरी आलोचना।
भेटिनै नमिल्ने।
अच्छा।
प्रचण्डलाई म के अगाडि गरेको
अब उहाँ चाहिँ उहाँको पनि जति पनि केपी ओलीले गरेर उहाँ त उपाध्यक्ष, महासचिव, सचिवहरू सबैलाई खारिज गरेर सम्पूर्ण अधिकार आफ्ना हातमा लिएर संयोजक भएर चाहिँ चलाउनु भएको छ। अध्यक्ष पद त त्याग गर्नुभयो नि उहाँले भन्ने व्याख्या
उहाँले पनि सिक्ने त त्यही हो। अघि उहाँले अघि हजुरले भने
त्यस्तो मजाको व्याख्या आउँछ। अब हामीले त्यस्तो गरेका छैनौँ। म मात्रै हो, पार्टीमा हराइन्छ हारिन्छ जसरी होस्, बाकस साटेको तपाईँहरूलाई थाहा होला, जसरी होस् म हारेँ भनेर घोषणा गरेपछि मैले कुनै प्रकारको अरू सिकायत गर्ने, न्यु खोज्ने, पार्टी फोड्ने यस्ता खालको काम गरिनँ। 8औँमा हराइएँ, 9मा म लडेर जितेँ। पार्टीभित्र लोकतान्त्रिक अभ्यासको वकालत मैले गरेको हुँ नेकपा एमालेभित्र, र अरू पार्टीलाई पनि त्यसले विभिन्न ढङ्गले चाहिँ चर्को दबाब दिएको।
पार्टी जीवनको लोकतान्त्रिकरण, अरू पार्टीलाई पनि दबाब दियो। अब
विधानमा वरिष्ठ उपाध्यक्ष राख्ने कुरा के हुन्छ?
होइन, यो त मैले भनिसकेँ,
तपाईँलाई टोकाउँदा भित्र
ठिक छ,
अर्को हिसाबले क्वेसन लिन्छु।
मैले अघि नै जवाब दिइसकेका कुराहरू परे यिनीहरू नदोहोऱ्याउँ।
लामो गर्नु हुँदैन भाउ, 3 बजे तपाईँको कार्यक्रम छ।
मेरो कार्यक्रम अब छोट्याउनेतिर जाउँ है।
नमस्कार, म विकास थपलिया, मिस च्यानल एसटीमा काम गर्छु। मेरो प्रश्न चाहिँ, तपाईँ एक दशक नेकपा एमालेको नेतृत्वमा रहँदा के गर्न पाउनु भएन? त्यस्तो कुन सपना थियो जुन सपना तपाईँले पुरा गर्न पाउनु भएन र थप एक कार्यकाल चाहनुहुन्छ? त्यस्तो कुनै सूची छ? कुनै त्यस्तो भिजन छ? कुनै त्यस्तो मिसन गोल छ तपाईँसँग? अब मेरो यो कार्यकालमा मैले यति चाहिँ काम गर्छु पार्टीको लागि, देशको लागि, टु the point एउटा। अनि अर्को, यो पछिल्लो सातामा मैले कङ्ग्रेसका र एमालेका दुई प्रभावशाली नेताहरूसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ। उहाँहरूले 23 र 24 गतेको घटनामा भू राजनीतिक कारण छ। उहाँहरूले फिटानी गरेर के भन्नुभएको छ भने वेस्टर्न डिप स्टेटको त्यसमा भूमिका छ। त्यसमा केपी शर्मा ओलीज्यू चीन भ्रमणमा जाँदाखेरि जसरी भिक्ट्री परेडमा सहभागी हुनुभयो, उहाँले चिनिया राष्ट्रपति सी जिनपिङसँग हात मिलाउनु भयो, रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँग हात मिलाउनु भयो, भेटवार्ता गर्नुभयो। कुनै त्यस्ता भित्री कुराहरू थिए जुन कुरा मन परेको थिएन। यो सोसल मिडिया बन्दको त एउटा ट्रिगर पोइन्ट मात्रै हो भन्ने कुरा उहाँले गर्नुभएको छ। तपाईँले बुझ्नुभएको ती परिवर्तन गर्न चाहने, तपाईँलाई विस्थापित गर्न चाहने, ठुला दुई दलको गठबन्धनलाई विस्थापित गर्न चाहनेहरूको उद्देश्य के रहेछ, चाहना के रहेछ र यो पछिल्लो विकसित र परिवर्तित भू राजनीतिक अवस्थिति, अब तपाईँले आमन्त्रण गर्नुभएका रसियन राष्ट्रपति भ्लादिमिर पुटिन भारत आइसक्नु भएको छ, के देख्नु भएको छ? अब शक्ति सन्तुलन कसरी हुन सक्छ? आन्तरिक शक्ति सङ्घर्षभन्दा ज्यादा भू राजनीतिक शक्ति सङ्घर्षको कारणले गर्दाखेरि यो भइरहेको भन्ने तपाईँको आफ्नै आफ्नै कहीँ कतै भाषणहरूमा त्यो प्रतिबिम्बित हुन्छ। तपाईँ के बुझ्नु भएको छ?
एउटा कुरा के स्पष्ट हामी हुन जरुरी छ भने स्टेट र डिप स्टेट एउटै होइन। डिप स्टेटले खुदै स्टेटलाई हैरान पारे आउँछ। अब स्टेट कति स्ट्रङ छ वा स्टेट कति विक छ त्यसको आफ्नो ठाउँमा महत्त्व छ। डिप स्टेटले थुप्रै कुरा गर्न सक्छ, तर त्यसो गरिरहँदा वा त्यस्तो हुँदा जुन देशबाट जुन डिप स्टेट भनेर भनिन्छ त्यो देशकै हात छ, त्यो स्टेटकै हात छ, त्यो त्यहाँको राज्य सत्ताकै हात छ, त्यहाँको सरकारको हात छ, सरकारले गराएको छ भन्ने अर्थ लगाउनु हुँदैन। त्यो एउटा अन्डरवर्ल्ड भने जस्तो हो। त्यो रिकग्नाइज्ड हुनसक्छ, सेमी रिकग्नाइज्ड हुनसक्छ, अनरिकग्नाइज्ड हुनसक्छ, अथवा त्यसमा फन्डिङ गएको हुनसक्छ, फन्डिङ त्यसको ठिक ढङ्गले चलेको नचलेको आफ्नो ठाउँमा हुनसक्छ। यो जतासुकैको पनि डिप स्टेटको कुरा हुनसक्छ। अब यसको मैले धेरै व्याख्या गर्ने होइन। ग्लोबल अर्डर धेरै डिसअर्डर भएको छ विश्वमा। वास्तवमा थुप्रै हिंसाका घटनाहरू घटिराखेका छन्, आक्रमण विभिन्न ठाउँमा भइराखेका छ, विभिन्न ठाउँमा ठुलो जनसंहारको नरसंहारको स्थिति भइराखेका छ। यस स्थितिबाट हामी शान्तिपूर्ण विश्व चाहन्छौँ। एउटा नयाँ र न्यायपूर्ण ग्लोबल अर्डर निर्माण होस् भन्ने चाहन्छौँ। त्यसमा हाम्रो बुताले भ्याएसम्मको योगदान हामी गर्न चाहन्छौँ। अर्को म के गर्न चाहन्छु, अघि नै मैले भने 11औं महाधिवेशनले चारवटा कुराको कुरा भने। अहिले राष्ट्रिय पुनर्जागरण, अहिले राष्ट्रिय पुनर्स्थापना, अहिले राष्ट्रिय पुनर्निर्माण, अहिले राष्ट्रिय विकास निर्माण सुशासनको अभियान, यी चारवटा कुरा गर्नुपर्नेछ। यी कुराहरू नै मैले पनि गर्ने हो। मेरो नेतृत्वमा मेरो पार्टीले यसको अगुवाई गर्ने हो। अब अन्तिममा महिला कोही बोले जस्तो लागेन, महिला दिदीबहिनीहरू यसो बोल्नु होला है।
अध्यक्षज्यू नमस्कार, म सुरेश प्रधान।
एकैछिन यहाँ बोल्दै हुनुहुन्छ।
एउटा प्रश्न चाहिँ मेरो के छ भने यहाँले जुन सुशीला कार्कीको सरकारलाई चाहिँ अप्रजातान्त्रिक होइन गैर संवैधानिक भनिरहँदा जब भाद्र 23 र 24 को आन्दोलनपछि पार्टीहरू चाहिँ 10-12 दिन त हराए होइन, विगत भए होइन, नेताहरू पनि कोही भाग्नुपर्ने अवस्था आयो, कोही कुटाइ खानुपर्ने अवस्था आयो, अनि पार्टी पनि थिएन। त्यस्तो अवस्थामा वैधानिक र प्रजातान्त्रिक सरकार कसरी बन्थ्यो, तपाईँको के विचार छ, मतलब कसरी बन्न सक्थ्यो होला? एउटा प्रश्न यो। अनि अर्को के भनेदेखि अहिले जुन जेनजीहरूले चाहिँ एउटा यो भ्रष्टाचार र सुशासनको मुद्दा नै उठाएर चाहिँ गरेको आन्दोलन गरेको भन्ने छ होइन। अहिले जुन यो एयरपोर्ट पोखरा एयरपोर्टमा चाहिँ भएको 8 अरब भ्रष्टाचारको काण्ड चाहिँ अहिले मात्र किन आयो, तपाईँको पालामा किन आउन सकेन?
त्यो त छानबिनको, एक मिनट है, छानबिनको प्रक्रिया हुन्छ। छानबिनको प्रक्रिया जहिले पुग्छ तहिले मुद्दा चलाउने होला नि त। मेरो पाला मुद्दा चलाएकै हुनुपर्ने, अर्को पाला मुद्दा नचलाएको हुनुपर्ने भनेर कसरी भन्न सकिन्छ? अर्को तपाईँले बडो खुसीका साथ जस्तो गरेर, गर्वका साथ जस्तो गरेर भन्नुभयो, नेताहरू भाग्ने स्थिति, पार्टी नरहने स्थिति, नेताहरू फुटिने स्थिति, देशमा आगो लाग्ने स्थिति भन्ने जस्तो। तपाईँको विचारमा के छ? यहाँ पोलिटिकल पार्टीका कार्यकर्ता मात्रै बाँच्नुपर्ने त होइन होला, अरू पनि बाँच्नुपर्ने होला। सबैका लागि यो परिस्थिति के हो? असंवैधानिक क्रियाकलाप भएको मैले भनेको कुरा त यहाँले भन्नुभयो, मैले त भने असंवैधानिक भएको हो कि होइन? तपाईँ हामी सबैले भन्नुपर्छ कि पर्दैन यो असंवैधानिक भएको होइन हो होइन? हामीले एक स्वरले बोल्नुपर्ने हो, देशको के हुनुपर्ने भएन। यहाँनिर पोलिटिकल पार्टीसँग कुनै आग्रह राख्ने नराख्ने कुरा होइन। पोलिटिकल पार्टीहरूका कमी कमजोरी भयो होला, कमी कमजोरी भयो नि त पोलिटिकल पार्टीले अपराध त गरेन। त्यसकारण यी कुराहरू त्याज्य छन्, जे भयो राम्रो भएन र अब यस्ता कुराहरूलाई रोकेर अगाडि जाने हामीले भनेका छौँ।
के हुनु पर्थ्यो त्यस बखत, के भएको भए के अरे प्रजातान्त्रिक हुन्थ्यो त्यो सुशीला सरकार बाहेक के भएको भए हुन्थ्यो तपाईँको विचारमा?
संविधान अनुसार चल्थ्यो, त्यहाँ संविधान त लेखेकै छ नि, मैले नयाँ संविधान त दिन खोजेको छैन नि।
अनि तब चाहिँ पार्टीहरू चाहिँ बाहिर आउने स्थिति थिएन, अन्त कसरी गर्नुहुन्थ्यो तपाईँले भन्नुहोस्।
संविधानमा जे थियो किन थिएन? उपद्रव गर्न मिल्छ कसैले? आतङ्क गर्न मिल्छ कसैले? अलिकति जम्मा हुने बित्तिकै बदमासी गर्न मिल्छ कसैले? आगो लाउन मिल्छ कसैले? 50-60 जना भएपछि सिंहदरबार जलाउन मिल्छ कसैले? त्यो उपद्रव हो, त्यो उपद्रव गर्नुहुने थिएन। त्यो उपद्रव फेरिदेखि यस्ता कुराहरू नहुन् भनेर त्यस्तालाई इन्करेज नगर्न, डिस्करेज गर्नका निम्ति हामी सतर्क हुनुपर्छ र त्यस्तो अपराधलाई नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
नमस्कार, मेरो एउटा एकदमै सानो क्वेसन। हजुरले जियो पोलिटिकल, मेरो नाम सृष्टि काफ्ले, म चाइनिज मिडियामा काम गर्छु।
नाम पनि भनौँ न।
हजुरले यो जियो पोलिटिकल फ्याक्टर्सलाई अलिकति छुनु त भयो होइन, डिप स्टेटहरूको पनि क्वेसनहरू आएको थियो। अहिले स्पेसली जेनजी मुभमेन्ट पछि चाहिँ ओभरअल नेपालमा कम्युनिस्ट पार्टिजहरूकै एक्जिस्टेन्स प्लस रेलेभेन्स, त्यसमा यति ठुलो क्वेसन उठ्यो। स्पेसली इन्टरनेसनल मिडियाहरूले चाहिँ नेपालको कम्युनिस्ट पार्टिजको रेलेभेन्समा एकदम ठुलो क्वेसन उठाइरहँदा हजुरहरूको यो जेनरल कन्भेन्सनले चाहिँ अब यो डिरेक्सन जुन नयाँ लिन्छ त्यसमा चाहिँ कसरी यो कम्युनिस्ट पार्टिजहरूको रेलेभेन्स बाँकी रहन्छ अथवा यहाँहरूले कसरी त्यसलाई स्ट्रेन्थन गर्दै जानुहुन्छ? Thank you.
यो कुरा आजदेखिको होइन, यो कुरा लगभग भन्ने हो भने 1960को दशकदेखि यो चलेको छ। यस्ता थुप्रै कुराहरू थुप्रै ठाउँहरूमा हुने गरे। 1965मा इन्डोनेसियामा भयो, 73तिर पुग्दाखेरि चिलीमा भयो, अरू विभिन्न ठाउँमा भए। र यो लडाइँ पुरानो हो र फेरि आएर 1980को दशकमा यसलाई तीव्रता दियो र 90को दशकमा यसले निकै सफलता पनि पायो र हौसियो पनि। ती सबै जङ्क्चरहरू पार गरेर हामी अगाडि बढेका छौँ र हामी अगाडि बढ्छौँ। अब कम्युनिस्ट भनेर के कारण हो त्यो म बुझ्दिनँ। नामसँग बैरभाव हो कि कामसँग बैरभाव हो कि के कारणसँग बैरभाव हो? हामीले देशको विकास गरिरहँदाखेरि किन टाउको दुख्ने? नदुख्यो भने हो नि त। हामीले कुनै नराम्रो काम त गरेका छैन। रियलाइजेसन गर्दैन खालि भन्ने साथीहरूको जुन छ, अघि उहाँले पनि रियलाइजेसन नगरेको कुरा उठाउनु भएको थियो। केमा रियलाइजेसन गरेन, के गल्ती गर्यो, के अपराध गर्यो, त्यो तोकेर भन्नुभयो हुन्छ। अनि मौका मिल्दाखेरि त मान्छेहरू त प्लट्ट रङ बदलेर उफ्रिन्छन् नि त अलिअलि, तर के गल्ती गर्यो भनेर तोक्न चाहिँ सजिलो छैन। के गल्ती गर्यो
अध्यक्षज्यू, मेरो सानो जिज्ञासा सम्भवतः अन्तिम प्रश्न रहला। संविधान सभाको पहिलो र दोस्रो कार्यकालमा संसदीय समितिहरूको बैठकमा सुरक्षा निकायको लोकतान्त्रिकरणको विषय निकै पेचिलो गरी उठ्ने गरेको थियो। त्यस विषयमा नेकपा एमाले पनि त्यतिखेर चाहिँ यो विषयलाई थाकिराखौँ भन्ने लाइनबाट कुराहरू आइरहँदाखेरि जेनजी आन्दोलन 23 र 24 गतिको जेनजी आन्दोलनपछि र तपाईँले भर्खरै पनि भन्नुभयो कि त्यो सुरक्षा निकायबाट त्यो किसिमको सुरक्षा प्राप्त भएन भनिरहँदाखेरि सुरक्षा निकायभित्रको लोकतान्त्रिकरण आवश्यक रहेछ भन्ने कुरा आजको दिनमा प्रश्न हुन थालेको हो या के?
होइन त्यो कुरा। सुरक्षा निकायभित्र लोकतान्त्रिकरण भनेको वाहियात शब्दावली हो, यो चाहिने कुरै होइन। अब के सेना चुनावबाट आउने, प्रमोसन प्रतिस्पर्धा चुनावबाट हुन्छ? त्यहाँ जङ्गी सङ्गठनमा लोकतन्त्र होइन, अनुशासन हुन्छ त्यहाँ। त्यसको आधुनिकीकरण हुनुपर्छ। आधुनिकीकरणले सबै सबै कुरालाई समेट्छ। आधुनिकीकरण हुनुपर्छ। त्यो देशप्रति वफादार, जनताप्रति वफादार, त्यो अनुशासनप्रति, आफ्नो कर्तव्यप्रति वफादार, त्यसलाई वेल ट्रेन्ड वेल इक्विप्ड गर्ने, त्यसलाई ह्युमन राइटका कुराहरू बताउने र एक्सेसिभ फोर्सको प्रयोग नगर्ने कुरा बताउने आदि कुराहरू हुन सक्छन्। त्यो मोडर्नाइजेसनको कुरा हो। वेल इक्विप्ड गर्ने, वेल ट्रेन्ड गर्ने कुरा, वेल डिसिप्लिन्ड ढङ्गले चलाउने कुरा। तर सेनाको डेमोक्रेटाइजेसन, सशस्त्र प्रहरीको डेमोक्रेटाइजेसन आदि कुराहरू अब मेरो विचारमा योग्य मान्छेहरू त्यो कामका लागि योग्य त्यहाँ छानिन्छ, त्यसमा सेलेक्सन हुन्छ, योग्य मान्छेहरू छानिन्छन्, त्यसका क्राइटेरियाहरू तय गरिया हुन्छ। Education, health, body weight, height, अरू चिजहरूका मापन गरिया हुन्छन् र उसको स्टामिना डेभलप गरिन्छ। स्टामिना कति छ त्यो हेरिन्छ, स्वास्थ्य कस्तो छ त्यो हेरिन्छ, श्रवण शक्ति कस्तो छ, नेत्रज्योतिको स्थिति के छ, सबै हेरिन्छ। त्यसो भएर त्यसका मापदण्ड, लोकसेवाका मापदण्ड र त्यसका मापदण्ड फरक हुन्छ। त्यसको नियुक्ति, बढुवा सरुवा, त्यसका कामका आफ्ना प्रकृति हुन्छन्। त्यसकारण डेमोक्रेटाइजेसन भन्ने कुरा नै भाँड्ने कुरा हो त्यो। त्यसकारण म त्यो शब्दावलीसँगै उपयुक्त होइन भन्छु, सहमत छैन। ऋषि धमलाले केही सोध्न खोजे जस्तो छ।
अब तपाईँ नेपाली राजनीतिमा दोहोऱ्याएर परीक्षा म दिन्न भन्ने नेता, म दोहोऱ्याएर कुनै पनि म क्लासमा बस्दिनँ, भनेर तपाईँले सुरुवात गर्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई लोकतान्त्रिकरण गर्नको लागि। 70 वर्ष उमेर हक पनि तपाईँले राखिदिनु भयो, दुई पटकभन्दा तीन पटक अध्यक्ष बन्न पाउँदैन भनेर तपाईँले भनिदिनु भयो। सबैजना वावा केपी शर्मा ओली भनेर लोकतान्त्रिक प्रजातान्त्रिक प्रतिस्पर्धात्मक राजनीतिको सूत्रधार भने तपाईँलाई सबैले एमाले धेरैले भने र जसलाई तपाईँले अगाडि बढाउनु भयो ती सबै तपाईँसँग प्रतिस्पर्धा गरेर फेरि तयार भएर आए। पहिलो पटक माधव कुमार नेपाललाई तपाईँको जति राम्रो सम्बन्ध थियो उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, तर फेरि तपाईँ उहाँसँगै प्रतिस्पर्धा गरेर अध्यक्ष पुग्नु पर्यो। दोस्रो पटक भीमराव तपाईँको क्याबिनेटमा बस्नु प्रधानमन्त्री बन्नुभयो, फेरि उहाँसँगै तपाईँ प्रतिस्पर्धा गरेर अध्यक्ष बन्नुभयो। तेस्रो पटक तपाईँले प्रधानमन्त्री बनाएको मान्छे ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष बनाउनु, फेरि उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो।
छोटो प्रश्न।
र ठ्याक्कै मेरो प्रश्न केपी शर्मा ओलीजी तपाईँलाई, विद्यादेवी भण्डारीलाई तपाईँ दुईपल्ट राष्ट्रपति बनाउनु भयो, अहिले सबैभन्दा बढी तपाईँको आलोचना गर्ने भित्री रूपमा तपाईँलाई चुनाव हराउनु पर्छ भनेर प्रधानमन्त्री सुशीला कार्कीसँग गएर सम्झौता गर्ने विद्यादेवी भण्डारी को छ? अब तपाईँले चुनाव जित्ने आधार मलाई दिनुहोस् कि त तपाईँले 27 गते उद्घाटन सत्रमा ल मेरो अध्यक्ष फलानु भनेर केपी शर्मा ओलीले चाहिँ अगाडि सार्ने त्यस्तो नेता एमालेमा को छ आजमा घोषणा गरिदिनुहोस् त, तपाईँको उत्तराधिकारी केपी शर्मा ओलीको।
धन्यवाद। यो नै अन्तिम प्रश्न।
म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो जस्तो भयो। म खोज्छु ऋषि धमला जस्तो मान्छे, श्रीमतीको नाममा अर्कै पार्टी खोलेर के के गर्ने। अब परेन पैसा, अब फेरि यता रिसाउन व्यर्थ छ। खैर होइन, ऋषि धमलाले ठिक कुरा गर्नुहुन्छ, ठिक कुरा गर्नु। जवाफ आइसक्यो नि त, कम्प्लिटै जवाफ। Thank you. अरू कसैको केही सोध्नु छ साथीहरू? लास्ट
पोखरेललाई मिलाउन सक्ने जादुको छडी छ कि छैन? ईश्वर पोखरेललाई मिलाउन सक्ने जादुको छडी छ कि छैन भनेर छैन, अब मिल्दैन।
छैन। जादु गरेर राजनीतिमा हुन्छ। यहाँ जादुका सिट, जादुका नम्बर भन्दा भन्दै चाहिँ बिग्रिन्छ। त्यो जादुको कुरा गर्नु हुँदैन राजनीतिमा। खैर अब टुङ्ग्याउनुतिर लागौँ होला। ल लास्ट है।
म लील प्रकाश चन्द बोल्दैछु, देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN बाट। खासमा अहिले जसरी यहाँले अहिलेको सरकार यो एउटा कलाविहीन नाटक भन्नुभयो, तर राष्ट्रपतिज्यूले अदालत लेख्दाखेरि चाहिँ यहाँकै सिफारिसमा चाहिँ यो पछिल्लो पटक जुन सरकार गठनको निर्णय गरिएको भनेर लेख्नुभएको एउटा कुरा। अर्को चाहिँ जेनजी आन्दोलनपछि लामो समयपछि काङ्ग्रेस सभापति देउबा र यहाँको बिचमा भेटघाट भयो र यसको नतिजा चाहिँ भोलि पर्सि देखिन्छ भन्नुभयो। त्यो नतिजाको बारेमा अलिकति आकार देखिने गरी केही बताउनु मिल्छ भने। हस्, धन्यवाद।
यो मैले पहिले नै दिइसकेका जवाफभित्र पर्यो। पहिलो प्रश्न पनि पहिले पनि यही ठाउँमा सम्पादकज्यूहरूसँग कुरा हुँदाखेरि मैले काफी छलफल गरिसकेको कुरा हो। त्यसमा फेरि समय लिएर खर्च नगरौँला। दोस्रो कुरा अघि भर्खरै मैले डिटेलमा भनिसकेँ, त्यसकारण फेरि त्यसमै फर्किएर नजाउँ होला। अब सम्पादकज्यूहरूको बहुमूल्य समय मैले धेरै खर्च नगर्ने काम गर्दा नै राम्रो हुन्छ होला। हामी पनि महाधिवेशनतिरै छौँ, पर्सि महाधिवेशनको उद्घाटन छ। त्यसो भएर अहिले सबै साथीहरूलाई धन्यवाद दिएर विमोचन छ।
धन्यवाद, धन्यवाद। हामी एउटा उपहार